सबैमा जय सनातनको अभिवादन। आज हामी हाम्रो आस्थाको केन्द्र विश्वको माताको रूपमा रहेकी गौमाता र गौवंशको बारम्बार भइरहेको हत्याको विरुद्धमा साङ्केतिक विरोध स्वरूप आज विश्व हिन्दू युवा सङ्घ चितवनको नेतृत्वमा यो शङ्खघोष कार्यक्रम हामीले आयोजना गरेर भर्खर सम्पन्न हुन गइरहेको छ कि जब लङ्कामा युद्ध हुँदा कुम्भकर्ण केही थाहा नपाइकन अचेत अवस्थामा लडेका थिए, त्यो बेला कुम्भकर्णलाई बिउजाउनको लागि शङ्खघोष गरिएको थियो। आज हाम्रा संस्कृति, परम्परा र हाम्रो विश्वासमाथि प्रहार हुँदा पनि यो राज्य चुपचाप रूपमा बसेको छ। त्यसैले राज्यलाई बिउजाउनको लागि हामीले यो एकोहोरो शङ्ख फुकेर, शङ्खघोष गरेर राज्यलाई बिउजाउने काम हामी गरिरहेका छौँ। पटक पटक हामीले माताको रूपमा पुज्दै आएकी गौमातामाथि आक्रमण भएको छ। गौवंशलाई नष्ट गर्नको लागि गौवंशहरूको हत्या भएको छ र त्यसलाई मांस भोजन गरिएको छ। जबकि राज्यको नजरमा राष्ट्रिय जनावरका रूपमा रहेकी गौमाताको संरक्षण गर्न नसक्नु यो राज्यको कमजोरी पनि हो। हाम्रो संस्कृति जसरी नेपालको संविधानमा विदेशीहरूको इसारामा, विदेशीहरूको दबावमा नेपालका हाम्रा जनप्रतिनिधिहरूको बुद्धिमा बिर्को लगाइसकेपछि जसरी धर्मनिरपेक्षता घोषणा गरियो, आम नेपाली जनताको मन दुखाइयो, त्यही योजना स्वरूप, त्यही कामको पूरक कामका रूपमा यसरी हाम्रा मौलिक संस्कृति, मौलिक संस्कार, मौलिक परम्परा र आस्थाका धरोहरमाथि निरन्तर प्रहार भइरहेको छ, निरन्तर आक्रमण भइरहेको छ। यसैले हामीले खबरदारी स्वरूप आज यो एकोहोरो शङ्ख फुकेर यो राज्यलाई बिउजाएका छौँ र अधर्मीहरूका कान खोलेका छौँ। अधर्मीहरूलाई हामीले चेतना दिएका छौँ कि हाम्रा आस्था र धरोहरका प्रत्येकमाथि तिमी आक्रमण गर्छौ भने अहिले हामीले शान्तिपूर्ण तरिकाबाट शङ्ख घोष गरेका छौँ, चितवनबाट शङ्ख घोष गरेका छौँ र त्यसै तब हामीलाई भूत प्रेत भन्ने इसाईहरू हाम्रा धर्ममाथि आक्रमण गर्ने विदेशी धर्मका मतियारहरू, विदेशी धर्मका जुन एजेन्टहरू, यिनीहरूलाई हामी शङ्खै बजाएर नेपालभन्दा पारी पुर्याउनेछौँ भन्ने हामीले यो एउटा सन्देश स्वरूप आज एकोहोरो शङ्ख फुकेर हामीले यो विरोध प्रदर्शन गरेका छौँ। साँच्चीकै राज्य निकम्बा छ, सरकार निकम्बा छ र राज्यको संरक्षकको रूपमा, अभिभावकको रूपमा रहेको राष्ट्रपति कार्यालय अझै बढी निकम्बा छ। ठाउँ ठाउँमा गौहरूको हत्या भएको छ, ठाउँ ठाउँमा मन्दिरहरूमाथि आक्रमण भएका छन्, सनातनी आस्थामाथि आक्रमण भएको छ, तर राज्य बोल्न सक्दैन। किन बोल्न सक्दैन हामी बुझिरहेका छौँ। इसाई र पश्चिमाको पैसा खाएर बनाएको संविधान र इसाई र पश्चिमाको पैसा खाएर ल्याएको गणतन्त्र सँगसँगै यो मानसिक रूपमा विक्षिप्त भएका हाम्रा नेताहरूलाई पैसाबाट खरिद गरिसकेपछि हाम्रा नेता बनाउँदाहरू, हाम्रा स्थानीय प्रशासक बनाउँदाहरू, स्थानीय सरकार बनाउँदाहरू इसाईका दलालको रूपमा खटिएका छन्। त्यसैले गर्दा पनि निरन्तर रूपमा हाम्रो धर्म, संस्कृति, परम्परामाथि आक्रमण भइरहेको छ। त्यसैको विरोध स्वरूप आज हामीले 24 कोटीमा देशभरिको प्रतिनिधित्व गर्ने प्रतिनिधिमूलक रूपमा 5वटा शङ्ख बजाएर हामीले एउटा विद्रोहको उद्घोष गरेका छौँ। यो विद्रोह देशभरि फैलनेछ। जब देशभरि फैलन्छ त्यसपछि यो मूर्ख प्रशासकहरू, यो मूर्ख राज्यका निर्देशकहरू, यो राज्यभित्र रहेका मूर्ख प्रशासकहरूको कानमा चेत खुल्नेछ, आँखा खुल्नेछन्, मस्तिष्क बिउजनेछ। अनि त्यसपछि हामी हाम्रो क्रान्तिले फेरि पनि हिन्दू राष्ट्र नेपाल पुनर्स्थापित हुनेछ। हाम्रो मन मनमा हिन्दू राष्ट्र छ, हाम्रो कर्ममा हिन्दू राष्ट्र छ, हाम्रो भावनामा हिन्दू राष्ट्र छ। हाम्रा मन मनमा भएको हिन्दू राष्ट्र यिनले न मेटाएर मेटिन सकिन्छ, न खेदाएर खेद्न सकिन्छ। तर पनि जसरी हाम्रा आस्थाका धरोहरमाथि प्रहार हुँदा निरीह भएर यो प्रशासन बसेको छ, यो सरकार बसेको छ, यसलाई बिउजानको लागि पनि हामी निरन्तर रूपमा यसरी आन्दोलित भइरहेका छौँ। हामी औपचारिक कार्यक्रम धेरै छैन, केही शब्द यो जुन झापाको सुरुङ्गामा छिमेकीको घरबाट गौमातालाई चोरेर लगेर हत्या गरेर मांस भोजन हुँदासम्म ती अपराधीहरूलाई पक्रन नसक्ने यो सरकार, ती अपराधीहरूलाई जेल कोच्न नसक्ने यो सरकार कहाँबाट परिचालित छ? किन निकम्मा रूपमा कुम्भकर्ण जस्तो भएर सुतेको छ? यसलाई बिउजाउनकै लागि आज हामीले शङ्ख घोष गरेर यो कार्यक्रम गरेका हौँ, यो विरोध हामीले जनाएका हौँ। र यही चितवनै कम्पन हुने गरी लाखौंको संख्यामा चितवनवासीहरूले विरोध गरिसकेपछि यो सरकार बाध्य भएर केही अपराधीहरूलाई कारवाही गरेको थियो। र अहिले पनि हामी उद्घोष गर्न चाहन्छौँ कि आज हामीले शङ्ख बजाएर तिम्रो कान खुलेन भने, शङ्ख बजाएर तिम्रो मती खुलेन भने हामी तिम्रा घरसँगै शङ्ख घन्टी मात्रै होइन, हामी क्रान्तिका नारा बजाएर आउनेछौँ भन्ने हामीले जानकारी गराउन चाहन्छौँ। उपस्थित सम्पूर्ण वैदिक सनातन हिन्दू धर्मावलम्बी क्रान्तिकारी साथीहरू, सम्पूर्ण ओमकार परिवारको आज दायित्व आफ्नो परम्परा रक्षाको दायित्व हाम्रो सामु छ। गौहत्यापछि सिर्जित परिस्थिति र सरकारले गर्नुपर्ने कर्तव्य र हामी नागरिकले गर्नुपर्ने कर्तव्य, हामी सनातनीहरूले गर्नुपर्ने कर्तव्य र अबको हामीले देखा सरकारलाई दिनुपर्ने चुनौतीका बारेमा केही आफ्ना भावनाहरू, आफ्ना शब्दहरू राखिनका लागि सनातन क्रान्तिका एकजना नायक जो विगत लामो समयदेखि सनातन संस्कृति रक्षाको लागि, नेपाललाई हिन्दू राष्ट्र स्थापनार्थको लागि पटक पटक आमरण अनसनसम्मको क्रान्ति गर्नुभएका आदरणीय अग्रज प्रेमनिधि भारद्वाजज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
हामीहरूको यो छोटो विरोध सभामा उपस्थित हुनुभएका सम्पूर्ण विश्व हिन्दू महासंघका अध्यक्ष प्रेम गैरे लगायत हिन्दू स्वयंसेवक संघका जिल्ला अध्यक्ष महाप्रसाद सिलवालज्यू तथा गण्डकी नारायणी महाआरती परिषदका व्यवस्थापक राजेन्द्र आचार्यज्यू लगायतका सम्पूर्ण साथीहरू, मैले सबैको नाम लिन अहिले सम्भव भएन, छोटो कार्यक्रम छ। सबैलाई यो सनातन संस्कृति रक्षाका लागि आजको यस विरोध कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सुरुङ्गामा जुन आजभन्दा 3 दिन अगाडि आफ्नै छिमेकीको गाई लगेर गौ हत्या गरेर छाला काटेर त्यसपछि गौ मांस पकाएर खाएको घटना जुन हामीले सुन्न परेको छ, यो अत्यन्त क्रूर जुन घटना सुन्नु परेको छ, यसको घोर भर्त्सना पनि चितवनका सम्पूर्ण सनातन धर्मावलम्बीहरू गर्न चाहन्छन्। सनातन संस्कृतिमाथि बारम्बार जुन प्रकारले आक्रमण भइरहेको छ, कहिले धर्म परिवर्तन गर्ने लहरका रूपमा चितवनलाई केन्द्रबिन्दु बनाएर विधर्मीहरूले नारायणी कला मन्दिर र चित्रसारी मन्दिरका छिमेकमा गरेका र मन्दिरमा गरेका कार्यहरूको पनि यो सनातन परिवारले घोर विरोध गरेर यहाँबाट परास्त गरेर लखेटिसकेको छ। र सरकारको बारेमा भन्नुपर्दा संविधानको रक्षा गर्ने जिम्मेवारी पाएको सरकारले संविधानमै उल्लेख भएका गौ वंशको रक्षा गर्न सक्दैन, धर्म परिवर्तन गर्ने श्रृङ्खला रोक्न सक्दैन। नैतिक रूपमा अहिलेको सरकार, नैतिक रूपमा भन्ने हो भने अहिलेको सरकार सरकारमा बस्न लायक छैन। तर नैतिक विहीन व्यक्तिहरूको जमातमा हामीहरूले नैतिकताका कुरा गर्दा अब हामीले माइकबाट बोलेका कुरा सुनेर मात्र हुने अवस्था नभएको हुँदा भगवानको आशीर्वाद होस्। सम्पूर्ण सनातनीहरू जो जो हुनुहुन्छ सबै सनातनीहरूको मनमा भगवानले एउटा सनातन संस्कृति, आफ्नो कुल धर्म र परम्परा रक्षा गर्नका लागि अगाडि आउने शक्ति प्रदान गरून् भन्ने हामी कामना गर्न चाहन्छौँ। र खास गरेर नेपालको कोशी पारीका विभिन्न जिल्लाहरूमा जुन प्रकारले श्रृङ्खलाबद्ध रूपमा गौवंशको हत्या भइरहेको छ, यसको बारेमा बेलैमा सरकार सचेत नहुने हो भने नेपालमा उत्पन्न हुन सक्ने र विदेशीका दलालहरूले चाहेको अस्थिर नेपालको जुन कामना छ उनीहरूको त्यो सफल हुने अवस्था देखिन्छ। किनभने हामी पनि अब धेरै शान्तिप्रिय भएर बस्न सक्ने अवस्थामा छैनौँ। त्यसैले यो गौ हत्याको घोर निन्दा गर्दै सबैलाई आज उपस्थित भइरहेको भएकोमा पुनः पुनः धन्यवाद दिँदै यो माइक्रोफोन आजका युवा संघका अध्यक्षज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु। गौ हत्या बन्द गर, गौ हत्या बन्द गर, गौ हत्या बन्द गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर। हत्या भएकी गौ माताको आत्माको वैकुण्ठवासको कामना गर्दै म बिदा हुन चाहन्छु। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत।
यो क्रान्तिकारी।